नमस्कार, 977 म्याग च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले चितवनको दासढुङ्गामा 24 वर्ष अघि भएको मदन भण्डारी र जीवराज आश्रितको हत्याको रहस्य पत्ता लाग्ने बताएका छन्। ओलीले राजपरिवार वंश सखाप हुने गरी भएको दरबार हत्याकाण्डको पनि रहस्य पत्ता लाग्ने दावी गरेका छन्। एमालेको पुरानो पार्टी कार्यालय रहेको स्थान मदननगर बल्खुमा बुधबार 24औं मदन आश्रित स्मृति दिवसमा बोल्दै एमाले अध्यक्ष ओलीले दासढुङ्गा काण्ड र दरबार हत्याकाण्डलाई ठूला शक्तिले गरेको षड्यन्त्रपूर्ण हत्याका रूपमा चित्रित गरे। एमाले विरुद्ध ठुल्ठुला षड्यन्त्रहरू हुने गरेको भन्दै एमाले अध्यक्ष ओलीले दासढुङ्गा काण्डलाई त्यसैको सिलसिलाका रूपमा व्याख्या गरेका छन्। ओलीले भने, मदन आश्रित हत्याकाण्ड, दरबार हत्याकाण्ड जस्ता ठूला षड्यन्त्रको रहस्य पत्ता लाग्न समय लाग्छ, तर पत्ता लाग्छ। नेकपा एमालेका तात्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते आजकै दिन चितवनको दासढुङ्गा दुर्घटनामा परी निधन भएको थियो। पोखराबाट गाडीमा चितवनतर्फ जाँदै गर्दा भण्डारी र आश्रित चढेको गाडी त्रिशुली नदीमा खसेको थियो। आफ्ना नेताहरूको निधन दुर्घटनाबाट नभई षड्यन्त्रबाट गरिएको भन्दै त्यसबेला एमाले आन्दोलन गरेको थियो। तर विभिन्न छानबिनहरूले सो घटनालाई दुर्घटना मानेपछि एमाले अहिले 24 वर्ष बित्दासम्म यो प्रकरणबारे कुनै अनुसन्धान अघि बढाएको छैन। यसैबीचमा सरकारमा पुग्दा पनि एमाले दासढुङ्गा काण्डबारे बोलेको थिएन। तर एमाले अध्यक्ष ओलीले बुधबार दासढुङ्गा काण्डलाई पुनः ठूला शक्तिले गराएको षड्यन्त्रमूलक हत्याकाण्डको संज्ञा दिँदै यसको रहस्य पत्ता लगाउने उद्घोष गरेका हुन्। बुधबार 24औं मदन स्मृति दिवस मनाइरहँदा मदन पत्नी राष्ट्रपति विद्यादेवी भण्डारी विदेशमा छिन्। दासढुङ्गा काण्डको 8 वर्षपछि 2058 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्ड पनि अहिलेसम्म रहस्यकै गर्भमा छ। नारायणहिटी दरबारमा मध्यरातमा भएको गोलीकाण्डमा वीरेन्द्र राजाको वंशनाश भएको थियो। त्यसबेला पोखरामा रहेका तात्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहले 7 वर्षसम्म राजगद्दी सम्हालेपछि देशमा गणतन्त्र आयो। तात्कालीन युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड मचाइएको भनिए पनि जनमानसमा यो घटनालाई अहिलेसम्म षड्यन्त्रकै रूपमा हेर्ने गरिएको छ। यसै क्रममा बुधबार एमाले अध्यक्ष केपी ओलीले समेत दरबार हत्याकाण्डलाई पनि दासढुङ्गा काण्ड जस्तै षड्यन्त्रमूलक हत्याकाण्डको कोटीमा राखेर व्याख्या गरेका छन्। के अब नेकपा एमाले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्न पायो भने दासढुङ्गा काण्ड र दरबार हत्याकाण्डको फाइल खोल्ला? कि यो विषय प्रत्येक वर्षको जेठ 3 गते वा जेठ 19 गते भन्ने कुरा मात्रै हो? यो भने हेर्न बाँकी छ। यो रिपोर्ट हामीले अनलाइन खबर डट कमबाट लिएका छौँ।